हङकङको सेन्ट्रल फेरी पायरबाट 45 मिनटको दूरीमा रहेको लामा आइल्यान्डबाट फर्किँदै गर्दाको दृश्य हो। निकै सुन्दर रमणीय दृश्य छ र आकाश खुलेको छ, एकदमै खुलेको आकाश छ। जलयात्रा हामी गरिरहेका छौँ र 2 दिनको लामा आइल्यान्डको टुर पछाडि हामी आज फेरि पुनः ब्याक टु हङकङ आइल्यान्ड फर्किँदैछौँ र काउलुन जाँदैछौँ। त्यसरी नै तपाईँहरू पनि लामा आइल्यान्ड जान चाहनुहुन्छ भने विकडेमा जानुभयो भने आधा पैसामा रुमहरू पाउनुहुन्छ, विकेन्डमा जानुभयो भने डबल पैसा तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू कहिले जाने भन्ने कुरा पहिले निर्कल गर्नुहोला र जाने बेलामा सकभर बिहान जानुहोला। बिहान जानुभयो भने खाना अथवा खाजा बोकेर जानुभयो भने राम्रो हुन्छ। गयो टक्क होटल बुक गर्यो, कोठामा बस्यो, खाना खायो अथवा खाजा खायो, त्यस पछाडि घुम्यो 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 थाक्यो, पुरा घुमिसकेपछि फेरि फर्केर अब रेस्टुरेन्टतिर अथवा कतै होटलतिर क्याफेतिर तपाईँले डिनर गर्न सक्नुहुन्छ। अनि फेरि फर्केर रुममा गएर आराम गर्यो, अनि फेरि 1-2 घन्टा आराम गरिसकेपछि फेरि नाइट लाइफको लागि, रात्रि सिनको लागि, रात्रि भ्रमणको लागि तपाईँ निस्किन सक्नुहुन्छ र निस्केपछि निकै रमाइलो महसुस गर्नुहुनेछ। यसरी आउँदा बाटोमा ठुला ठुला अजङ्गका पानी जहाजहरू देख्न सक्नुहुनेछ, जसले करोडौँ लाख भनौँ सयौँ टनका, लाखौँ होइन सयौँ टनका सामानहरू बोकिरहेका हुन्छन्। यी दृश्यहरू देख्दै, सुन्दर मनोरम दृश्य देख्दै तपाईँ फेरि ब्याक टु आफ्नो वासस्थान फर्किन सक्नुहुन्छ। र रमाइलो र भिड हेर्न जाने भने विकेन्डमा जानु होला, तर निकै एक्सपेन्सिभ हुनेछ। विकडेमा जानुभयो भने कोठा चाहिँ सस्तोमा पाउँछ, आधा पैसामा, लगभग आधा पैसामा पाउँछ। भिड त्यति साह्रो हुँदैन, तपाईँले आनन्दले घुम्न पाउनुहुन्छ, हाइकिङहरू गर्न सक्नुहुन्छ, साइट सिनहरू गर्न सक्नुहुन्छ, स्विमिङ गर्न सक्नुहुन्छ र आनन्द लिन सक्नुहुन्छ। विकेन्डमा अब सानो ठाउँ, धेरै मानिसहरू हुँदाखेरि तपाईँहरूलाई अलिकति अप्ठ्यारो असजिलो हुनसक्छ र विशेष गरी तपाईँहरूले नानी बाबुहरू बच्चाहरू लिएर पनि जान सक्नुहुन्छ। बच्चाहरू लिएर गएर हाइकिङ गर्न पनि त्यति गाह्रो ठाउँ चाहिँ छैन। बच्चा लिएर गएर ट्रली गुडाउने भने पनि त्यसरी पनि हिँड्ने ठाउँहरू छ। हिँड्न सक्ने बच्चाहरू छन्, 5-7 वर्षको बच्चाहरू छन् भने उनीहरूसँग सिँढीमा चढे जसरी सिँढी सिँढी चढेर जाने हाइकिङहरू पनि छ, बाटो सामान्य बाटोको हाइकिङहरू पनि छ। त्यसैले तपाईँ चिन्ता मानिराख्नुपर्ने अवस्था देखिएन। मैले हिजो पनि भनेको थिएँ मेरो अर्को युट्युबमा भएको भिडियोमा, यो हाम्रो स्थलगत भ्रमण हो, अध्ययन अवलोकन भ्रमण हो। हामी पहिलोपटक जाँदाखेरि हामी एडल्ट मात्रै गएर त्यहाँबाट बसेर त्यहाँको अनुभव लिएर बल्ल हामी बच्चाहरू लिएर जान्छौँ, किनकि बच्चाहरू लिएरै डाइरेक्ट जाँदाखेरि कुनै ठाउँबाट दुःख पनि पाउन सकिन्छ भन्ने मनसायले हामीले चाहिँ त्यसो गर्दैनौँ। पहिला आफूहरू गएर हेरिसकेपछि बल्ल बच्चाहरू लिएर जान्छौँ। त्यसैले तपाईँहरूलाई चाहिँ जानकारीको लागि मात्रै मैले यो भिडियो बनाउँदैछु। तपाईँहरू आफ्नो बालबच्चा लिएर सिधै लामा आइल्यान्ड जान सक्नुहुन्छ। हङकङको सेन्ट्रलमा रहेको फेरी पायरबाट 4 नम्बर फेरी पायरबाट बोट चढेर 45 मिनटको स्पिडै छ यो बोट। स्पिड बोट चाहिँ होइन, यो चाहिँ स्ट्यान्डर्ड बोट हो। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो खालको बोट स्ट्यान्डर्ड बोटमा चाहिँ पानी जहाजमा चाहिँ चढेर तपाईँले $22.10 को भाडा तिरिसकेपछि तपाईँले एकतर्फी भाडाको प्रवेश पाउनुहुन्छ र अक्टोपस चलाउनेहरूले, युनियन पे चलाउनेहरूले र अलिपे चलाउनेहरूले त्यहाँबाट पनि पैसा तिर्न सक्नुहुन्छ अथवा सिक्का पैसा पनि राखेर तपाईँ जान सक्नुहुन्छ सिक्काको प्रयोग गरेर, अथवा टिकट किनेर पनि टिकटबाट पनि जान सक्नुहुन्छ। अक्टोपस कार्ड हुनैपर्छ भन्ने जरुरत पनि देखिएन। त्यसैले तपाईँहरूलाई चाहिँ हामी यो जानकारीको लागि यो भिडियो बनाइरहेका छौँ र यो सुन्दर दृश्य तपाईँ पानी नपरेको बेलामा हेर्नुहोस्, आकाश कति राम्रो छ, कति खुलेको छ। समुद्रमा विभिन्न साइजका पानी जहाजहरू तैरिरहेका छन्, दौडिरहेका छन्, बुडिरहेका छन्। पानीमाथि एकदमै उनीहरूले आफ्नो यात्रा तय गर्नको लागि आफ्नो गन्तव्य स्थलतिर लम्किरहेका छन्। जसरी हामी पनि लामा आइल्यान्ड छोडेर अब हङकङ आइल्यान्डतर्फ प्रवेश गर्दैछौँ। जहाजको स्पिड तपाईँले देखिरहनु भएको छ, निकै।
स्पिड छ। र यो जहाजभित्र बस्दाखेरि प्लेनमा बसे जस्तो आवाज आउँछ भन्ने आवाज तपाईँले सुनिरहनु भएको छ। र आनन्ददायी छ यात्रा। दुई तलाको यो पानी जहाज हो। हामी अहिले माथिल्लो तलामा छौँ। तपाईँ तल्लो तलामा बस्न पनि पाउनुहुन्छ, माथिल्लो तलामा बसे पनि पैसा एउटै लाग्छ। यो बोट जुन जाँदैछ, यो जहाज जुन जाँदैछ नि, ठ्याक्कै यही जहाजमा हामी फर्किँदैछौँ, अर्थात् यसैको अर्को जहाजमा सेम कलरको सेम उसमा साइजकोमा हामी फर्किँदैछौँ। त्यति नै त्यो जति स्पिडमा गएको छ हामी पनि त्यति नै स्पिडमा यता फर्किँदैछौँ। अब हङकङको भागहरू देखिन थालिसकेको छ। त्यो पानीले बल्ल हान्यो, अघिको पानीको लप्काले बल्ल हान्यो। पिङमा खेले जस्तो अनुभव भएको कुराहरू यहाँले अन्य यात्रुहरूबाट सुन्नुहुन्छ। हेर्नुहोस्, यो अब काउलुन साइडको त्यो अब युनलोङ जाने, एयरपोर्ट जाने पुल देख्नुभयो यहाँले। छैन, बाँकी छ। कहाँ त्यसै नबोल नि, त्यसै नबोल क्या। त्यो उता एयरपोर्ट जाने, युनलोङ जाने हो। अनि अब हामी यसरी नै यसलाई हेर्नुहोस् बाटो, अब तपाईँले त्यो साइड देखिसकेपछि अब बुझिन्छ कि हामी अब आउँदैछौँ। यता सानसाना आइल्यान्डहरू पनि छन्, यी आइल्यान्डहरूमा चाहिँ बस्तीहरू चाहिँ छ, तर त्यहाँ जाने सुविधा चाहिँ यसरी ठुलो बोटबाट छैन। प्राइभेट बोटहरूबाट अथवा सानसानो बोटहरू बुक गरेर त्यहाँ पनि जान सकिन्छ र त्यहाँ पनि बस्न सकिन्छ। त्यहाँ घर अघिल्लो ठुलोमा छ, यो सानोमा चाहिँ घरहरू भएको खासै देखिएन। वान स्टे नाइटको लागि अथवा टु स्टे नाइट विकेन्डको अथवा तपाईँहरूको छुट्टी मिलाएर जाँदाखेरि निकै रमाइलो हुने अनुभव हामीले गरेर फर्केका छौँ।
त्यो जाली जस्तो के हो त्यो?
कहाँ कहाँ पोलमा, कुन पोलमा?
तारहरू हो। ए, पुल होइन नि त्यो।
पुल हो नि त, भन्दैछु त मैले एयरपोर्ट जाने पुल हो भनेर। अनि त्यस पछाडि यसरी हामीलाई हेर्नुहोस् है, करिब करिब अब एकैछिनमा 45 मिनटको यात्रा हो हाम्रो होइन। अहिले म हिँडेको अलि बेर पछाडि भिडियोज बनाउन सुरु गरेको हुँ। यहाँलाई सुन्दर दृश्यहरू देखाइरहेको छु, यहाँलाई निकै पनि आनन्द आइरहेको हुनुपर्छ। र यसरी आनन्द मान्दै मान्दै यो सेतो जहाज पनि उताबाट आउँदैछ कि यो फरक फरक ठाउँमा जाने फरक फरक जहाजहरू छन्, आफ्नो आफ्नो कम्पनीको जहाज छ। अब कुन कुन ठाउँमा कुन कम्पनीले चलाएको छ भन्ने कुरा अब यसरी नै बुझ्न सकिन्छ होइन। सबै ठाउँमा एउटै जहाज जाँदैन। अनि यसरी अब यो पनि लामा आइल्यान्ड जानलाई अर्को पनि आयो। यसरी समय समयमा छुटिरहेको छन्। गाह्रो छैन, सजिलो छ, जति पनि जहाज पाइन्छ। विकडेमा राति 12:30 बजेसम्म उताबाट फर्किने पाइन्छ भने विकेन्डमा 2:30 बजेसम्म पनि पाइने कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र यदि तपाईँ अल्छी हुनुहुन्छ, हिँड्न मन पराउनुहुन्न भने तपाईँलाई लामा आइल्यान्ड चाहिँ खासै उपयुक्त देखिँदैन। यो पानी छ्यापेको छ, मेरो भिडियोमा अलिकति अप्ठ्यारो पार्ला जस्तो छ, त्यसैले तपाईँहरूले अप्ठ्यारो नमानी हेरिदिनु होला। सिनेमेटिक भिडियो बनाउँछु भन्दा यो पानी छ्याप्नेले गर्दाखेरि अलिकति अप्ठ्यारो पारिरहेको छ। अब हामी क्वाइचुङतिरको यो भाग तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब हामी बिस्तारै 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 यता हङकङ साइडतर्फ मोडिँदैछौँ। जहाज त्यतै त्यतै मोडिँदैछ, तपाईँहरूले देख्नु भएको छ, सुन्नु पनि भएको छ आवाजहरू। ठुल्ठुलो जहाजहरू समुद्रमा तैरिएको देख्नुभएको छ। हामी पनि यसरी नै यो पानीमाथि तैरिएर आफ्नो स्पिडमा यात्रा तय गर्दैछौँ। तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ। र छुट्टी मनाउनको लागि हङकङको यो व्यस्त सहरमा, के किचलो सहरमा, यो कोलाहलको सहरबाट अलिकति शान्त चाहनुहुन्छ भने कृपया एक रात दुई रात बस्नको लागि तपाईँहरू आइल्यान्डतिर जानुहोस्। राम्रो पनि छ, फ्रेस पनि भइन्छ र
तर 20-22 मिनटमा ल्याउने रहेछ क्या।
तपाईँहरू चाहिँ सजिलैसँग आइपुग्न सक्नुहुन्छ, फ्रेस भएर घर फर्किन सक्नुहुन्छ र फेरि तपाईँले केही हप्ता केही महिनासम्म आनन्दले तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई कुनै दुविधा पनि छैन। यो कुराहरू मैले जानकारी गराएँ आज। अब हामी हङकङको काउलुन साइडमा रहेको हङकङकै सबैभन्दा अग्लो बिल्डिङ 118 तलाको आइसिसी बिल्डिङको वरिपरि आइपुगेका छौँ। यो।
यो पानी जहाज एकदम स्पिडवाला भएको भएर यसले छिटो ल्यायो। सामान्यतया हामीलाई 45 मिनटको यात्रा तय गर्नुपर्छ, तर यसले स्पिड भएको भएर आधा समयमा ल्याएको मलाई महसुस भएको छ। यो मैले अघि नै भनेको थिएँ, तपाईँको यात्रा चाहिँ तपाईँ चढेको जहाजको स्पिडको भरमा चाहिँ तपाईँको समय चाहिँ निर्धारण गरिएको हुन्छ। यसरी सरर पानी जहाजमा हामी फर्किसकेका छौँ। आनन्द भयो, रमाइलो भयो, जे होस् गएर गए जस्तो भयो, फ्रेस भइयो। अब घर एउटै बिस्तारामा सुत्ने बानी भएको भएर बिस्तारा फेरिएपछि निद्रा नलाग्नु त्यो आफ्नो स्वाभाविक कुराहरू हुन्छ। या त कसैलाई खाना नमिल्नु त्यो पनि स्वाभाविक कुरा हो। आफ्नो घरमा खाए जस्तो हुँदैन होइन, अब आफ्नो घरको जस्तो खाना हुँदैन भने ती कुराहरू भनेको घर छोडेपछि कम्प्रोमाइज गर्नुपर्ने कुराहरू हो। तर समग्रमा लामा आइल्यान्डको बसाइ चाहिँ अर्थपूर्ण रह्यो, सम्झना योग्य रह्यो। विभिन्न तस्बिरहरू कैद गरियो, भिडियोहरू बनाइयो, तपाईँको जानकारीको लागि भिडियोहरू बनाइयो, हाम्रो आफ्नो स्मरणको लागि भिडियोहरू बनाइयो। तपाईँहरूले हेरेर पनि आनन्द लिन्छ होला। यो जहाज छुट्टै ठाउँमा जाने हो, यो मकाउ जाने जहाज हो। यसरी विभिन्न ठाउँमा जाने जहाजहरू छुट्ने गर्छन् पानी जहाजको यात्राको क्रममा। यसरी अनाउन्स गरिरहेको हुन्छ, ठ्याक्कै प्लेनको जस्तै सबै कुराहरू, सिट बेल्ट बाँध्नु होला, यसो गर्नु होला, न पूर्ण रूपमा नरोकिएसम्म आफ्नो सिट नछोड्नु होला, यी कुराहरू भन्ने कुरा नै हुन् र गर्ने कुरा पनि हुन्। यहाँ आइसिसीलाई तपाईँले पूर्ण रूपमा निहाल्न सक्नुभयो। वेस्ट काउलुन साइडको आर्ट पार्कको छेउमा रहेको अथवा भनौँ एलिमेन्टको साइडमा रहेको, सोरन्टो टावरको साइडमा रहेको र जोडनको र हङकङको सबैभन्दा अग्लो बिल्डिङ 118 तलाको बिल्डिङसहित हामी अब सेन्ट्रलतिर मोडिँदैछौँ। यहाँले देखिरहनु भएको छ। अब यो चिमसाचुईको एरिया देख्नुभयो, स्टार फेरीको एरिया देख्नुभयो, यो लास्टमा स्टार फेरीको घन्टाघर देख्नुभयो। यसरी नै तपाईँले देख्दै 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 अब हङकङ साइड देख्नुहुन्छ एकैछिनमा। ओ परको त्यो हङकङ साइड हो, समुद्रको पल्लो टुप्पामा रहेको। र यसरी नै हामी अब यो पनि मकाउ जाने बोट हो, यो रातो। हामी अस्ति नै मकाउ यसैमा गएका थियौँ। यसमा अब स्पिड बोट पनि हुन्छ, सामान्य पनि हुन्छ होइन। त्यसले गर्दाखेरि आफ्नो आफ्नो स्पिडको आधारमा यात्राको समय निर्धारण गरिएको हुन्छ। मैले जानकारी गराइरहेको छु। अब हामी लगत्तै हङकङको सेन्ट्रल फेरी पायर नम्बर 4 मा अवतरण गर्दैछौँ। अहिलेको हाम्रो करिब आधा छोटो भनौँ न, आधी समयमा हामी स्पिड बोट भएको भएर हामी हङकङमा अवतरण गर्न लागिसकेका छौँ। सामान्यतया यात्राको अवधि भनेको 45 मिनटको हुने गर्छ। 45 मिनटमा जलयात्रा गर्दाखेरि हामी अहिले स्याङवानको नजिक नजिक छौँ। केनेडी टाउन, स्याङवान हुँदै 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 हामी अब चाहिँ सेन्ट्रलको फेरी पायरमा आउँछौँ। ल हेर्नुहोस् है, यसरी टनक्कै घुमेर यतापट्टि त्यो देख्नुभयो, यतापट्टि त्यसरी आइदियो। अब यहाँ हामी चाहिँ अब झर्ने झर्ने बेला, झर्ने झर्ने बेला, आइयो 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 भन्ने बेला भइसकेको छ। अब तपाईँले यो पारीको भागहरू देख्नुभएको छ, सेन्ट्रलको पारीपट्टिमा हङकङ साइडको भागहरू वान चाइ देख्न लागि वान चाइ देख्नुभयो। कसलाई रातभरि भजन गाएर बस्यो, रातभरि भजन गाएर बस्यो भन्नु भएन होइन, यस्तो हुन्छ। किन चिसो कुल छ नि त अहिले। यहाँ अब सेन्ट्रल फेरि पाएर देखिसकेको छ वान चाइसँगै। अब हामी यहाँ जहाज सिधा भइसकेपछि हामी उत्रिन्छौँ, झर्छौँ र आजको यात्रा सहज बनाइदिनु भएकोमा यो जहाज टिम, हाम्रो स्पोन्सरलाई धन्यवाद। हाम्रो यात्रा स्पोन्सर गरिदिनु भएकोमा स्पोन्सरज्यूलाई पनि धन्यवाद छ। स्पोन्सरज्यू, यहाँलाई विशेष धन्यवाद छ आजको यात्रा स्पोन्सर गरिदिनु भएकोमा। र
सुन्नुभयो हजुर, स्पोन्सर अरे।
स्पोन्सरज्यूलाई धन्यवाद छ फेरि पनि। यसरी नै यहाँको स्पोन्सरमा हामी अन्य यात्राहरू पनि गर्न पाइयोस्।
सिना चाहिँ पछि हेरिदिउँला होइन, अहिले नाम पनि नभनिकन स्पोन्सर ज्यू मात्रै भनिएको छ। अब यसरी अब यहाँलाई हेर्नुहोस्, यहाँ हामी अब झर्दैछौँ। लागौँ। अब हामी निस्किन्छौँ। निस्किसकेपछि यो यसरी यो लामा आइल्यान्डदेखि सेन्ट्रलसम्मको यात्रा पुरा गरेका छौँ। अब माथिबाट तल झर्दैछौँ। र हामी आइल्यान्डबाट झरेर यात्रा चाहिँ समाप्त गर्दैछौँ। यसरी तलको भाग भयो।
即係你有陣時睇唔到咁多，你盡量都咁多。
唔使睇嘅喎，呢啲花園餐廳嗰度咧有關鬼婆啊，
यसरी हामीले यात्रा टुङ्ग्याएका छौँ। आजको चाहिँ जलयात्रा सकिएको छ। आज एक रात दुई दिनको जलयात्रा सकेर अथवा भनौँ लामा आइल्यान्डको बसाइ सकेर बिट मारेर हामी निस्केका छौँ। कसरी पेमेन्ट गर्ने भन्ने बारेमा यहाँ पनि छ। कोरोना भएर हामी ब्याक टु नर्मल भने जस्तो यहाँ आइपुग्यौँ। एकैछिन हामी यो पानी जहाजमा आयौँ। तपाईँलाई मैले अघि पनि भनेको थिएँ, हामी सेन्ट्रल ओर्लिसकेका छौँ। यही पानी जहाजमा हामी आएका, अब यही जान्छ फेरि। यसरी नै यो सहज यात्रा भयो, रमाइलो पनि भयो, सम्झना योग्य पनि भयो। अहिले हामी सेन्ट्रलमा आइपुगेका छौँ र अब हामी आफ्नो आफ्नो वासस्थानतिर लाग्छौँ र फेरि कुनै पनि अपडेट भयो भने तपाईँहरूलाई हामी अवश्य पनि अपडेट दिनेछौँ। र यो हामी अहिले हङकङको सेन्ट्रलमा रहेको स्टार फेरीको यो चाहिँ पाहाडमा छौँ। धन्यवाद, यहाँ भिडियो हेरिदिनु भएको यहाँ सबैलाई धन्यवाद।